गोबिन्द पहाडीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक आग्रह गर्दछु।
धन्यवाद भक्त सर। भुसुनी पालसिङ खोलाखेत कुलो निर्माण समितिको आयोजनामा आयोजित यो सांसदसँग साक्षात्कार कार्यक्रमको अध्यक्ष, यो समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सबै हामीले निर्वाचित गरेर हाम्रो यस्तै भावनाहरू सम्बोधन होलान्, हाम्रा समस्याहरू गएर ठाउँमा बोलिदिनु होला, बजेट हालिदिनु होला, नीति बनाइदिनु होला भनेर हामीले पठाएको आदरणीय माननीय कन्याकुमारी प्रदेश सभाका सांसदज्यू, नेकपा एमाले प्रदेश कमिटीका सदस्यज्यू, कुस्मा नगरपालिकाको उपमेयर, नेकपा एमाले र अन्य पार्टीमा आबद्ध रहनुभएका अन्य साथीहरू, यो जलजलाका वडाका प्रतिनिधि, वडाका विभिन्न समितिका सदस्यहरू, वडा सदस्यहरू लगायत यो कार्यक्रममा यो बेलामा सबैले बाली भित्राउनु पर्ने, अन्न बालीहरू भित्राउनु पर्ने बेला छ, गेडागुडीहरू भित्राउनु पर्ने बेला छ। यस्तो बेलामा पनि खुसी साट्नका लागि नुहाइ कार्यक्रम, नुहाइ खाने कार्यक्रम भन्ने बहाना बनाएर यो खुसी साट्न यहाँ तपाईँहरू जो उपस्थित हुनुभएको छ, म सबैलाई अभिवादन भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नुपर्ने छ जस्तो लाग्दैन, धेरै महत्त्वपूर्ण विषयवस्तुहरू अगाडि आइसके। तपाईँले केही समस्याहरू पनि, केही अपेक्षाहरू पनि राख्नुभयो र बाँकी मान्यजीले पनि राख्न बाँकी नै छ। र मैले यति मात्रै भने पुग्छ कि नेकपा एमाले नेपालको, नेपाली जनताको समृद्धिका लागि, नेपाललाई एउटा विकसित नेपाल बनाउनका लागि, नेपाली तपाईँ हामी जनतालाई सुख दिनका लागि निरन्तर क्रियाशील छ। त्यसो भएका कारणले नै जनताले पत्याएर आज एमालेको तर्फबाट हामीले माननीय सांसद यहाँ पाएका छौँ। त्यस कारणले हामी निरन्तर लागिरहेका छौँ भन्दा मात्रै पनि पुग्छ। तर म एक दुईवटा मात्रै कुरा तपाईँलाई राख्न चाहन्छु। अब हामी हाम्रा बाबुबाजेहरू यही छेउमा कुनामा आएर बसे, तपाईँहरूको जन्म यहीँ भयो, के गर्नु, यही सुख चाहिएको छ होइन त? कोही कहाँ जन्मियो होला, कोही अर्को देशमा जन्मिए, यही देशको पनि कोही अर्को सहरमा जन्मियो, अर्को जिल्लामा जन्मियो, हामी यहीँ जन्मियौँ। अब हामी यहीँ रह्यो त, यहीँ जन्मियो त हामीलाई यही सुख चाहिएको छ, सबै सुविधा यहीँ चाहिएको छ। र राज्यले सबै सुविधा हामीले खोजे जस्तो ढङ्गले पुर्याउने प्रयत्न गर्दैछ, तर यो बहुत अप्ठ्यारो चिज छ। अब यहाँ तपाईँहरू खुसी खुसी हुनुहुन्छ, भक्त कुँवरले हामीलाई यति गरिदिनु भयो, 10 लाख हालिदिनु भयो, फेरि 15 हालिदिनु भयो, पदमगिरीले यति करोड हालिदिनु भयो भने तपाईँले खुसी साट्नु भएको छ। मैले आज बिहानै सुन्दै थिएँ, यहाँ हामी दुईजना आउने यता कार्यक्रम छ भनेपछि मोदीकोले के भन्नु, भक्त कुँवरको घर चाहिँ मोदीमा पर्छ, कुसमा बस्नुहुन्छ, जलजलामा मात्रै बजेट हाल्नुहुन्छ, उता आलोचना छ। तपाईँलाई यहाँ माया गरेर जलजलाको अवस्था बुझेर यसलाई प्राथमिकतामा राख्नुपर्छ है। यो कुना कन्दरामा पर्यो, यहाँका जनताले दुःख पायो भन्ने देखेर चुनावमा आउँदा, पार्टीका काममा आउँदा देखेर थाहा पाएर यहाँ हाल्नुभयो, उता आलोचना छ। फेरि हामी यहाँ खुसी छौँ, ओ भक्त कुँवर जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद भन्नु होला, उतापट्टि फेरि हामीप्रति गुनासो छ, ए जलजलातिर गएर रमाइलो गरेर आउनु भयो भने हाम्रा बजेट हाल्नु पर्दैन, हाम्रा अप्ठ्यारो छैन, तपाईँ त्यहाँ मात्रै हेर्ने बडा गाह्रो। यदि सकिन्थ्यो भने राज्यसँग त्यो प्रशस्त कोष हुन्थ्यो भने झमेटा हाल्न पाए हुन्थ्यो, गजबै हुन्थ्यो, तर त्यस्तो छैन। मलाई सम्झना छ, म पार्टीको योभन्दा अगाडि सचिव थिएँ, अझ त्योभन्दा अगाडि नेकपाको कालमा पनि म पार्टीमा थिएँ। त्यति बेला पदमगिरीको बजेट आयो, त्यो बजेट अन्तिम गर्ने बेलामा ल्यापटप लिएर मै बसेको थिएँ। त्यसपछि हाम्रो छलफल भयो, बाटोमा सबभन्दा गाह्रो जलजलामा छ, यताबाट माथि वारीबेनीबाट माथि जाने ठाडो बाटो पनि अप्ठ्यारोमा छ, मिलनचोक सालिजा लेखपा नागी सडक त त्यो एमालेकै जिम्मा जस्तो भएको छ, अरू कसैले त्यसमा बजेट हाल्नै नपर्ने। त्यस कारण यो पटक जलजलामा हामीले अलिक बढी बजेट राखौँ भनेर हामीले छलफल गऱ्यौँ। 7वटा पालिकामा पल्टाएर हेर्नु होला, 75-76 सालको पदमगिरीको बजेट सबैभन्दा बढी बजेट, लालबहादुर यहाँ साँचो हुनुहुन्छ, सबभन्दा बढी बजेट जलजलामा हाल्यो। अरू पालिकाले त्यति बेला पनि गुनासो गर्नु जल्नु पदमगिरी हामीसँग, ए तिमीहरू जलजला मात्रै हाल्छौ, जलजलामा के छ त्यस्तो? हामीले भन्यो जलजलामा अप्ठ्यारो, जलजलामा समस्या छ, त्यस कारणले समस्या जहाँ छ समाधान त्यही खोज्नुपर्छ, एमाले त्यही चाहन्छ भनेर हामीले चर्चा गऱ्यौँ र बजेट बढी हाल्ने प्रयत्न गरेका छौँ। अहिले पनि उहाँले एउटा मात्रै सडक माग्दाखेरि कहाँ राख्ने होला, यो जलजलामै कठिन छ भनेर भक्त कमलले हामीसँग सल्लाह भयो। त्यसमा यही मिलनचोक सालिजा लेखपाललाई हालौँ यो वर्ष, त्यसलाई गति सकिन्छ अगाडि बढाउँदै जाउँ, त्यसलाई गति दिँदै जाउँ भनेर हामीले त्यसमा बजेट हाल्ने प्रयत्न गरेका छौँ। त्यस कारणले म तपाईँलाई सुरुमा के भन्छु भने यो बाटो र हिजो बाबुराम कार्की कता हुन्छ, बाबुराम कार्की कमलले एउटा स्टाटस हाल्नु फेसबुकमा, मानलुङ्गा बेनी सडकको काम सुरु भयो भनेर। म कुस्माको मान्छे हो, डमुवा खोलासम्म कुस्मा पर्छ, त्यसपछि बाँकी बेनीसम्म तपाईँहरूको पर्छ। अब त्यो बाटोको गुणस्तर तपाईँहरूले हेर्नु, यहाँको पार्टीले, यहाँको पालिकाले, यहाँका जनप्रतिनिधि सबैले सबैले चासो राखेर त्यो बाटो राम्रो भएन भने के हुन्छ? बजेट एमाले हाल्यो, गणेश तिमिल्सिना र पदमगिरीको प्रयत्नमा, भक्तको हामी सबैको प्रयत्नमा यो बजेट पर्या हो। त्यो थाहा पाउनु भएको छ कि त्यो थाहा पनि पाउनु पर्छ। कसले प्रयत्न गरिरहेको छ जलजलाको क्षेत्रमा, यो क्षेत्रमा भन्ने कुरा पनि तपाईँले थाहा पाइराख्नुपर्छ। त्यो बाटो गुणस्तरीय भएन भने के हुन्छ? दुःख तपाईँले पाउनुहुन्छ, सरकारको बजेट जान्छ। सरकारलाई दोष दिएर भयो, बजेट हाल्नेलाई दोष दिएर भयो, बजेट त हामीले प्रयत्न गरेर हाल्यौँ, तर त्यो गुणस्तरीय भएन भने दुःख पाउँछ तपाईँहरूले। त्यस कारणले त्यसमा पनि तपाईँले ख्याल गर्नुहोला। यति कुरा म राख्न चाहन्छु। जहाँसम्म अब यो नेपाल चाहिँ खोलाखेतको बारेमा तपाईँले चर्चा गरिसक्नु भएको छ, त्यही पानीबाट सिँचाइ भएको धानको आज नुहाइ खुवाउने हो तपाईँलाई, त्यहीँको त्यसैको चामलको भात खाने तपाईँले खुवाउँछौँ तपाईँलाई भनेर हामीलाई बोलाउनु, हामी असाध्यै धेरै हर्षित छौँ, खुसी छौँ। अप्ठ्यारो ठाउँमा एमाले सहयोग गर्ने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। भोलिका दिनमा पनि जलजलाको सिंह म त भरत कमरेडलाई म ध्यान आकर्षण गराउन चाहन्छु, अरू प्रकाश पनि हुन्छ, एकदिन पनि हुन्छ। यस्तो अप्ठ्यारोमा 35 लाख हाल्दा मात्रै यति धेरै खुसी हर्ष बढाइ हुँदो रहेछ। यो जलजला गाउँपालिकाको प्रमुखको नाक कान छैन क्या हो? उहाँले देख्नु पनि हुन्न, सुन्नु पनि हुन्न, कसो आँखा पनि छैन, कान पनि छैन। यदि त पहिले गरेको हुन्थ्यो नि त 74 सालले। तपाईँले यो कुरा पनि प्रश्न गर्नुभयो, यो पनि तपाईँले थाहा पाउनु पर्यो। यहाँ खुसी व्यक्त गर्दै हुन्छ, भक्त गोरा आउनुभयो, एमालेको अध्यक्ष आउनुभयो, स्वस्थानी पनि के रहेछ त जलजला, म पनि जाउँ त हेरौँ भनेर हामी सँगै आयौँ। कुस्मामा हामीले प्रयत्न गर्दैछौँ, मोदीमा हामीले प्रयत्न गर्दैछौँ, जलजलामा कस्तो भइरहेको छ त हेरौँ न त। हामीले कति प्रयत्न गरिरहेको छौँ, हाम्रो माननीयले कति प्रयत्न गर्नुभएको छ, यो पालिकाको नेतृत्वले के गरिरहेको छ भने हेर्न पनि आएको हामी। तपाईँले यो प्रश्न गर्नुपर्छ कि पर्दैन?
हजुर हजुर।
ठिक छ, हामी यहाँ आयौँ, आज हामीलाई प्रश्न गर्नुभयो, तपाईँहरूको प्रश्नको उत्तर हामी सकेसम्म खोज्छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। तर यहाँको जलजलाको गाउँपालिका सरकारले चाहिँ जलजलाभन्दा बाहिर काम गर्छ र कतै कि त्यसको अन्त्य हो भूगोल काम गर्ने, त्यसले हेर्नु पर्दैन, त्यसलाई तपाईँले प्रश्न गर्नु पर्दैन।
लोप्रेको। ए लोप्रेको, हजुर हजुर। साथमा कहाँ हिँडेको थिएँ त्यहाँबाट?
यहाँ खुसी साट्नु भएको छ, अब गएर प्रश्न गर्नुहोस्, तिमीहरू कहाँ छौ? एमालेको भक्तगणले बजेट हाल्नुभयो, हामीले उहाँहरूलाई बोलाएर हामीले चाहिँ हर्ष बढाइ गऱ्यौँ, हाम्रो पानी आयो, गाउँमा आयो, तिमीहरू कहाँ बसेका छौ भनेर प्रश्न गर्नुपर्छ कि पर्दैन?
ल ल ल ल, म यहाँ यस्तो बाहिर।
तपाईँले पर्छ। त्यसका लागि नै लोकतन्त्र प्राप्त गरे हामी, त्यस कारणले हामीले लोकतन्त्र लिएर आएको।
हजुर हजुर।
त्यसो भएको हुनाले म तपाईँलाई भन्न चाहन्छु, म एमालेको जिल्लाको अध्यक्ष हुँ।
हजुर हजुर।
म अहिलेसम्म पनि संसदीय राजनीतिको टिकट मैले लिएको छैन पार्टीबाट। निरन्तर एमालेका हाम्रा साथीहरू अगाडि बढ्नुहोस्, जनताको पक्षको काम हामी सङ्गठनको काम गर्छौँ, हामी जनतालाई जागृत गर्छौँ, एकताबद्ध बनाउँछौँ, तपाईँहरू अगाडि बढ्नुहोस् र जनताको काम गर्नुहोस् भनेर हामीले पठाइराखेको छ, काम भइ पनि राखेको छ।
जान पर्ने भयो, सामान आउने भयो।
तपाईँलाई थाहा पाउनु भएको छ कि छैन? एक दुईवटा कुरा भन्छु। हामी यहाँ अघि नै मैले भनेँ नि, हामी यहाँ जन्मियौँ, यही खुसी चाहिएको छ हामीलाई, ठिक हो। योभन्दा राम्रो चाहिएको छ, ठिक हो। योभन्दा बाटो राम्रो चाहियो। हिजो यति मात्रै ट्र्याक खोलिदियो नि स्वर्ग हुन्थ्यो कि जस्तो लागेको थियो। त्यति बेला सायद डोजर आउँदा पनि माला लाग्यो होला डोजरको ड्राइभरलाई, तर त्यतिले पुगेन। आज पिच चाहियो। यो विकासको गति हो, यो सिद्धान्त हो, जतिले नि पुग्दैन। तर बझाङ बाजुरामा के होला हालत? म दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन चाहन्छु, पर्वत जिल्ला 77 जिल्लामध्येको विकसित 9औं 10औं जिल्ला हो। बाजुरा, बझाङ, डौडेलधुरा जस्ता दार्चुला जस्तो ठाउँमा जानुभयो भने मान्छेलाई डोकोमा बोकेर अहिले पनि घन्टौँ घन्टा लगाएर चाहिँ तपाईँ अर्को ठाउँमा गाडीमा पुर्याउन जानुपर्छ, बिचै मान्छे मर्छ, बाटो छैन, गाउँपालिका जान सकिँदैन, एक दिन लाग्छ। त्यस्तो त छैन नि आजको। योभन्दा बढी हामीलाई चाहिएको छ, यो पनि ठिक हो। तर त्यसको तुलनामा पर्वत जिल्ला भनेको यो 5-7 वर्षमा, 10 वर्षदेखि भन्नु, 70देखि यता जब एमाले जित्यो, यति कुरा अरू पार्टीका साथीहरू हुनुहुन्छ भने पनि समीक्षा गर्दा फरक पर्दैन। जब एमाले 70 सालमा पर्वत जिल्लामा जित्न सुरु गर्यो, त्यसपछि सबभन्दा बढी बजेट पर्ने जिल्लाको रूपमा पर्वतको नाम हामीलाई यतिले पुगेको छैन। तर काठमाडौँ गयो भने के भन्छ, पोखरा गयो भने के भन्छ, पर्वतलाई कति हो भने सबभन्दा बढी बजेट पर्वतमा लानुभएको छ, अझै पुगेन, अझै फाइल बोकेर आउनुभएको छ भन्छ। त्यति मिहिनेत गर्नुभएको छ त हाम्रो सांसदहरू, मन्त्रीहरूले, पार्टीले। हामीले निरन्तर प्रयत्न गरेका छौँ, धेरैभन्दा धेरै बजेट ल्याउने प्रयत्न गरेको। हिजो करोडमा हुन्थ्यो, आज अरबमा बजेट आउनु थाल्यो नि पर्वतमा। यो पनि हाम्रो प्रयत्नले भएको, तर यतिले पुगेको छैन। म फेरि पनि भन्छु, हामी तपाईँहरूको साथमा छौँ। जलजलालाई विशिष्ट ढङ्गले हामीले ल्याएको छौँ दुईवटा कारणले। एउटा यो अलि अप्ठ्यारोमा छ, अलिक कुस्माभन्दा टाढा छ, त्यस कारणले तपाईँलाई कुस्माभन्दा टाढा भएको अनुभूति नहोस्। हामी सदरमुकामको छेउछाउ नभएका कारणले कतै अन्याय त गर्दैन कुस्माको नेतृत्वले, सबै पार्टीको नेतृत्व कुस्मा बस्ने भएका कारणले भन्ने कुराको त्यो अनुभूति तपाईँले गर्न नपरोस् भन्ने स्थितिमा पनि हामी तनाएको छौँ। दोस्रो कुरा, नेकपा एमालेको भएको नाताले पनि तनाएको छौँ। किनभने हामीलाई देशको जनताले सबभन्दा ठुलो पार्टीको रूपमा जिम्मा दिनुभएको छ। पर्वत जिल्लामा त झनै बढी, सङ्घमा पनि एमाले, प्रदेशमा पनि एमाले, तिमीहरूकै जिम्मा है पर्वत जिल्ला भन्नुभएको छ भने हामी कान बन्द गरेर आँखा बन्द गरेर बस्न सक्छौँ त सक्दैनौँ। त्यस कारणले हामीले भक्त कमेटीलाई बनाएको छौँ, पदङ्गीलाई बनाएको छौँ। निरन्तर जहाँ अप्ठ्यारो छ त्यहाँ हामीले साथ दिनुपर्छ। त्यही योजनाका साथ म पनि सँगै थिएँ चुनावमा, तपाईँलाई थाहा छ, हामी भक्त कमिटीको चुनावमा पनि हामी सँगै थियौँ। हरेक पलमा म सँगै छु। मैले कहिलेकाहीँ भन्ने गर्छु, सबभन्दा बढी म कुस्माको भए पनि कुस्मामा 14 वार्डमा भन्दा सायद बढी जलजलामा आउँछ जस्तो लाग्छ मलाई। सबभन्दा बढी जलजलामा आइरहेको हुन्छ म, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले हामी निरन्तर क्रियाशील छौँ। तपाईँले जुन थोरै रकमबाट भुसे नेपाल सिंह खोलाखेतको सानो बजेटबाट पनि यति धेरै उत्साहजनक ढङ्गले तपाईँहरूले एउटा हामीले प्राप्त गऱ्यौँ केही न केही चिज। भक्त कुँवर गएर एमाले जितेर यो प्राप्त भयो भन्नुभएको छ, त्यो खुसीमा हामी पनि साथ दिन चाहन्छौँ। र म अन्तिममा भन्न चाहन्छु, बास्करको वडा अध्यक्ष त्यहाँको पार्टीका साथीहरू पनि हुनुहुन्छ। वास्तवमा बास्करकोलाई अलिकति पुगेको छैन, बास्करकोमा अलि बढी ध्यान कम पुग्यो कि भन्ने कुरामा म पनि कन्भिन्स, मलाई पनि त्यो लागिरहेको छ। म भक्त कुँवरलाई यहीँबाट भन्न चाहन्छु, म पदमगिरीलाई पनि म यहाँबाट गएर पनि भन्छु, सायद यो रेकर्ड भइरहेको छ जस्तो लाग्छ, त्यहाँ पनि सुन्नुहुन्छ। पदमगिरीलाई नै म भन्छु, बास्करकोमा अलिकति बढी ध्यान दिनुपर्नेछ। बास्करको अलिकति ओझेलमा पऱ्यो कि अझ छेउ पऱ्यो हो कि, जिल्लाभरिमा जलजला छेउ पऱ्यो भनेर यहाँ आउँदाखेरि फेरि जलजलाको नि छेउ बास्करको परेको जस्तो अनुभूति बास्करका साथीहरूले गर्नुभएको छ। अबको पटक अबका प्रयत्नहरूमा बास्करकोलाई विशेष ख्याल गर्नुपर्छ। यो कुरामा म पार्टीको जिल्लाको अध्यक्ष भएको नाताले यहाँका जनप्रतिनिधिहरू, यहाँको भरतजी, प्रकाशजी, केन्द्र दाईहरूलाई पनि म सबैजनालाई यो कुरामा तपाईँहरू बास्करको समस्यासँग सम्बन्धित फाइल बनाएर हामीलाई पनि ध्यान आकृष्ट गराउने ठाउँमा तपाईँहरू लाग्नुहोला। त्यो फाइल बोकेर अगाडि बढाउन म पनि प्रयत्नशील हुन्छु, हाम्रो सांसदलाई पनि प्रयत्न गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्दै यो अप्ठ्यारो यो के अरे एक दिन घरक्क पानी गऱ्यो भने चाहिँ यता मन भरङ्ग हुने बेला, माथि झरङ्ग भयो भने यता मन भरङ्ग हुने बेलामा चाहिँ जुन थन्काइ मन्काइ बेलामा पनि यो उत्साहका साथ हामीलाई नुहाइ खाने कार्यक्रमको बाना भयो भने यहाँ आउने अवसर प्रदान गर्नुभयो। म सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो हिउँद सुखमय रहोस्। अर्को पटक फेरि अर्को रमाइलो कार्यक्रममा भेट हुनेछ। धन्यवाद, नमस्कार, अभिवादन।